त मसँग रिसाउँदा, तैँले मलाई नराम्रो व्यवहार गर्दा कति निराश भएको थिएँ। हामी दाजुभाइको सम्बन्ध पहिला जस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ।
साथीहरू, यति बेला भूपेन्द्र र भीम एक भइसकेका छन्। अब ती गुण्डाहरूलाई दाजुभाइ मिलेर तिनीहरूलाई सजाय दिएरै छोड्नेछन्। हो साथीहरू, यी सबै कुराहरू थाहा पाउनको लागि कमेन्टमा भुन्टी र भूपेन्द्र लेखी च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सनुहोला। रिसले जलिरहेको भीमको मन सुकुमायाको आगमनले परिवर्तन भइसकेको छ। ऊ ठुलो मान्छे होइन, असल बन्ने यात्रामा अगाडि बढिरहेको छ, जसले आफ्नै दाईलाई जेल पठाउने योजना बुनेको थियो। ऊ आज दाईको खुट्टा ढोग्दै माफी माग्दै आखिर प्रेमले एउटा कठोर मनलाई कति मजाले पगाल्न सक्दो रहेछ। साथीहरू, परिवार भनेको रुख जस्तै हो। यदि हामी जरा नै काट्न थाल्यौँ भने रुख बाँच्न सक्दैन। यी कुरा भीमले ढिलो भए पनि बुझे। जो कहिल्यै नझुक्ने, रिसले जलिरहने भीम अन्ततः प्रेमले स्पर्शले नरम बनिसके। हो साथीहरू, भीमलाई अपराधको बाटोमा डोर्याउने ती गुण्डाहरूको योजना सफल भइसकेको छ। उनीहरू भीमलाई आफ्नै दाई भूपेन्द्र र भाउजू भुन्टी विरुद्ध भड्काएर परिवारलाई टुक्र्याउन चाहन्थे। तिनीहरूले अंश, व्यापार र पैसाको लोभ देखाएर भीमको मन भरिसकेका थिए। भीमको रिस यति धेरै थियो कि उनले आफ्नै दाईलाई आफ्नो टाउकोमा चोट लगाइदिएको भन्दै प्रहरी चौकीमा उजुरी गर्न गएका थिए। तर एक केटीको चरित्र, संस्कार र प्रेमले उनको जीवनको दिशा परिवर्तन गरिदियो। साथीहरू, भीम सुकुमायालाई भेट्न पुग्छ। सुकुमायाले आफ्नो जीवनको एक दर्दनाक सत्य भीमलाई बताउँछिन्। एउटा केटासँग प्रेममा थिए, उसले मलाई धेरै माया गर्थ्यो। ऊ आज मेरो हात माग्न मेरो घर आयो। खुसी थिएँ, तर जब मैले सोधेँ तिमी मलाई कसरी राख्छौ, तर उसको उत्तर सुनेर म विचलित भएँ। ऊ भन्छ, म दाईको बिजनेसमा सघाउँदै आएको छु। बिहे गरेपछि म दाईसँग आधा पैसा माग्छु। दाईले दिए ठिकै छ, दिएनन् भने झगडा गर्छु, मुद्दा हाल्छु अनि अंशका लागि बुवा आमासँग लड्छु, कुटपिट गर्नु परे पनि गर्छु। साथीहरू, सुकुमाया भावुक हुँदै भनिन्, त्यो सुनेर मेरो मन भाँचियो। मलाई धन सम्पत्ति भन्दा असल मन भएको मान्छे चाहिएको थियो। मलाई सम्मान गर्ने, परिवारलाई माया गर्ने, आफ्नै मेहनतमा रमाउने मान्छे चाहिएको थियो, न कि स्वार्थी लोभी व्यक्ति। सुकुमायाको कुरा सुनेर भीम स्तम्भ भए। उनले मनमनै सोच्न थाले, कति राम्रो, कस्तो स्वभाव। उनले म त चिन्दै नचिनेको मान्छेलाई विगतका कुरा सुनाइन्, तर उनले मेरो बारेमा सोधेको भए के भन्थे होला? म त आफै आफ्नै परिवारलाई धोका दिइराखेको छु। म पनि दाईलाई पैसाका लागि मुद्दा हाल्न खोज्दै थिएँ। मलाई उचाल्ने यस्तै लोभी मान्छेहरू थिए। के म पनि त्यही स्वार्थी मान्छे हुँ? उनले आफ्नो विगतलाई मनन गरे, आफैसँग प्रश्न सोधे, यदि मैले त्यो केटाको जस्तो व्यवहार गरे भने कसैको माया नपाउने रहेछु, संसारमा एक्लो भएर बाँच्नुपर्ने दिन आउने रहेछ भनेर सोच्न साथ भीमको मन काप्न थाल्यो। भीमलाई आफ्नो गल्ती महसुस भयो। साथीहरू, पहिलेसम्म आफ्नो रिसलाई ठुलो ठान्ने भीम अचानक एक जिम्मेवारी भाइ बने। उनी सोच्छन्, मेरा दाई मेरो बुबा समान हो, मेरो भाउजू मेरी आमा समान हुन्। मैले किन उनीहरूलाई दुःख दिएँ? मेरो लोभ, रिस र अहंकारले गर्दा परिवार टुक्रिन लागेको थियो। अब त सुध्रिनु पर्छ। साथीहरू, भीम सिधा घरतिर लाग्छन्। घर पुगेपछि उनी दाई र भाउजूको खुट्टा ढोग्छन्। आँखाभरि आँसु पार्दै दाईलाई अँगालो हाल्छन् र भन्छन्, मलाई माफ गरिदिनुहोस्, मैले ठुलो गल्ती गरेँ, म सुध्रिएको छु, अब कहिल्यै यस्तो गल्ती दोहोऱ्याउँदिन। र भुन्टीले पनि हृदय ठुलो बनाएर उनलाई अँगालो हाल्छन्, तिमी हाम्रो परिवारको अंश हौ, गल्ती त सबैले गर्छन्, तर आत्मबोध गरेर सुधार्न सक्नु ठुलो कुरा हो। भूपेन्द्र भन्छन्, साथीहरू, अब भीम असल बनेका छन्। अब उनी रिसले होइन, माया र सम्मानले चल्ने मान्छे बनेका छन्। हामीलाई सिरियलको यस कथाले अन्त्यमा राम्रा कुराहरू सिकाएको छ। धन सम्पत्ति र आफ्नो स्वार्थको लागि आफ्ना परिवारका सदस्यलाई कहिले रुवाउनु हुँदैन। माया धन सम्पत्ति भन्दा एकदमै ठुलो हो। हामीले रूप रङ्ग र सम्पत्ति भन्दा स्वभाव, व्यवहार र इमान्दारी महत्त्वपूर्ण कुराहरूलाई हेर्नुपर्छ। साथीहरू, मानिस गल्ती गर्न सक्छन्, तर त्यसलाई महसुस गरेर सुधार्नु ठुलो कुरा हो। यस भागबाट स्वार्थी मानिसहरूबाट टाढा रहनुपर्छ भन्ने पाठ सिकेका छौँ। भीमलाई गलत बाटोमा हिँडाउने गुण्डा थिए, तर उनीहरूले केवल उनलाई प्रयोग मात्र गरेका थिए। हामीले यस भागबाट रिस, डाहा, अहंकार र झगडाले होइन, परिश्रम र लगन र प्रेमले नै परिवारलाई जोगाउँछ भन्ने पाठ सिकाएको छ। भीमले प्रेम बुझेनन्, परिवारको महत्त्व बुझेनन्, तर जब उनलाई सुकुमायाले सही मार्ग देखाइन् तब मात्र उनले जीवनको वास्तविकता बुझे। मायाले संसार बदल्न सक्छ। यस कथाले देखाउँछ कि गल्ती गर्ने ठूलो कुरा होइन, तर गल्तीलाई सुधार्न सक्नु भनेको साँचो बहादुरी हो। अब भीम सुध्रिएका छन्, परिवार फेरि एक भइसकेको छ। किनभने परिवार भनेको केवल रगतको नाता मात्रै होइन, यो माया, विश्वास र सम्मानको नाता हो। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। आजको लागि छुट्टिन्छु है त।